दर्शन नमस्ते and good morning from Beijing. म चाहिँ नि चाइनाको बेजिङमा छु। यहाँको अहिले 6:30 भइसक्यो। म बिहान उठेर फ्रेस भएर नि म रेडी भइसक्यो। धेरै भयो हजुरहरूको माझ नआएको है। मैले भ्लग बनाउन छोडेको, त्यसले एकदम दुःख के, अनि त्यही भएर बनाउन छाडेको। तर आज म चाइनामा भएको कारणले गर्दा यो चाइनाको ब्युटिफुल प्लेसहरू चाहिँ नि मेरो युट्युबमा क्याचअप गरेर हजुरहरूलाई देखाउने इच्छा लाग्यो। अनि त्यही भएर म आज भ्लग बनाएको छु। हजुरहरू कस्तो हुनुहुन्छ? हजुरहरूले त सधैँ मलाई एकदमै माया गर्नुभएको छ, फेरि पनि गर्नुहुन्छ भन्ने आशा गरेको छु। अब एकछिनपछि हामी तल ब्रेकफास्ट खान जान्छौँ अनि त्यसपछि घुम्न जान्छौँ। अनि हेर्दै गर्नुहोस्। ब्रेकफास्टको लागि तल झऱ्यौँ। हेर्नुहोस् यहाँको डेकोरेसन यस्तो राम्रो छ है। ल हिँड्नुहोस् दिदी बहिनी हो। हामी यहाँ ब्रेकफास्टको लागि यहाँ आइसक्यौँ है। एकदमै यहाँ होलिडे इनको ब्रेकफास्ट हलमा आएर नि ब्रेकफास्ट हेर्दैछु। ओहो ओहो, ब्रेकफास्ट त कति लटरम्म रहेछ है। लटरम्म जे खानु मन लाग्छ त्यो खाने है। बाट सुरु हुन्छ टी, कफी अनि जुस है। अनि यता छ पोरिज हट पोटहरू। अनि यता चाहिँ नि सब ससेज, अब के के खानुहुन्छ सलाद है। यता पनि सब खानेकुरा ब्रेकफास्ट। अब यता के के हो के के हो, चाउमिनदेखि लिएर भेजिटेबलदेखि लिएर है। अनि यता चाहिँ नि फ्रुटको सेक्सन है, ए फ्रुटै फ्रुट। अनि यहाँ सलाद। ओहो हो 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 हो, सबै यहाँ भ्लगरहरू हुनुहुन्छ। ए हाम्रो सोल्टी राजा भ्लगर नम्बर 1, हाम्रो भेना यहाँ दिदी सबै है। ए हाम्रो भेना चन्द्रबहादुर होइन हजुरको न? रामचन्द्र, हाम्रो भेना रामचन्द्र गुरुङ। ल
घुम्न आउनुहोस् है तपाईँहरूलाई पनि।
हो नि त। अरे यता बहिनी के लियो तिमीले?
गुड मर्निङ दिदी, अब ब्रेकफास्ट सुरु भयो।
हो, म त भिडियो खिच्दा ठिकै छु है।
पहिला खानु अनि खिच्नु।
हजुर, अब हामी ब्रेकफास्ट सुरु गर्दैछौँ। यहाँ हाम्रो सोल्टी राजा आच्यो गुरुङ, कविता गुरुङ, हाम्रो दिदी भेना ब्रेकफास्ट लिँदै हुनुहुन्छ। अरू ग्रुप उतातिर बसेको छ है।
गुड।
सबै भ्लगरहरू है यहाँ। भाइ अहिले के हुँदैछ? ए भाइ यता हेर्नुहोस् त, डलर त हातभरि छ त। ओहो है, यता बहिनी ल चोर लाग्ला है, चोर लाग्ला।
हेर्नु त पैसा त।
यता सब सोल्टी, यो सोल्टी कति भाग्यमानी भनेको यत्रो डलर पैसा है। हामी यहाँ अहिले रिसेप्सन होटलको लबीमा छौँ। हामी गाइडलाई कुर्दैछौँ गाडी। अनि हामी यहाँ पैसा पनि उठाउँदैछौँ। हाम्रो अब ट्राभल एजेन्सीलाई बुझाउनु पर्छ होइन दिदी? हामी ब्रेकफास्ट खाएर यहाँ सब माया बहिनीले हेरेर। हामी अब टुर गाइड पनि आइपुग्यो, स्यान्डी टुर गाइड आइपुग्यो। अब हामी रेडी फर गो। हाम्रो अर्को गाइड यहाँ, तर गाइडले चाहिँ नि हिजो आफ्नो ड्युटी चाहिँ राम्रो निभाएन, त्यही भएर मेरो ठोकाइ। यहाँ सबैजना रेडी। Good morning, good morning. अब कता जाने त भेना?
चाइना भन्छ कि के भन्छ?
ल, म हिँड्न सकेन भने दुईवटा भेनाले बोक्छ अरे क्या मलाई है।
Bodyguard.
Bodyguard. हामी अब बसमा चढिसक्यौँ है, सबैजना आउँदैछ। अब हामी टुरको लागि निस्क्यौँ, तयारी। हाम्रो गाइड अनि हाम्रो ड्राइभर भाइ।
पासपोर्ट लेख्ने होइन? भिडियो खिच्दै, यसको भिडियो खिच्नु पर्यो।
सबैजना यहाँ।
मोबाइलमा।
Right, good pronunciation. Yeah, like 你好, 你 means you. Yeah, you good means hello, hi.
Like 早上好, that means good morning, everybody. Yeah, 早上好。 Yeah, so give you some Chinese lesson first, right? Yeah, 早上好。 Yeah. Right, you can see 早上好, everybody. Yeah, good. Did you sleep well last night?
Yes, very, very good.
Oh, so maybe first day in China, jet lag, you wake up several times and you can see Mama. It's good for our to travel, and we will go to the Tiananmen Square in 30 minutes.
Cycle scooter चलाउने मान्छेहरू एकदमै हुँदो रहेछ यहाँ।
Tiananmen Square in Chinese. What's that mean? That Beijing Tiananmen Square from Communist Party, and another one is Ho Chi Minh in Vietnam. Yeah, Ho Chi Minh City.
Vietnam.
Yeah. The third one is Lenin in Russia, the Red Square. They're all from Communist Party. Their body all prison. To getting closer, they were shooting arrows from the window. Yeah, look at on the right side. That's the main gate. This one. Yeah, main gate to the Tiananmen Square.
Oh, this is the main
We call the 前门. Yeah. So yeah, inside all belongs to Tiananmen Square. It's about 880 meters long from north to south.
हामी भ्यानबाट उत्र्यौँ, झऱ्यौँ। अब हामी प्यालेस घुम्न जाँदैछौँ। यहाँको चाहिँ पहिला हाम्रो राणाहरूको जस्तो के है, कतिवटा स्वास्नी होइन, कतिवटा उसहरू बच्चाहरू, त्यस्तो त्यस्तो राजाको चाहिँ नि हामी प्यालेस घुम्न जाँदैछौँ।
900वटा रुम।
900वटा रुम, के भनिदिनु त?
हजुर, पहिला चाहिँ यो पहिलाको राजाको पालामा चाहिँ एकदमै
यो चाहिँ नि यहाँको सरकारी घर रे।
यो ग्रेट हल।
है। ग्रेट हल यो है। ल हेर्नुहोस्, हामी चाहिँ नि अब हिँड्दैछौँ। वेदर चाहिँ नि ठिक्कको, न गर्मी न जाडो है, एकदमै। हजुरहरूले देख्न सक्नुहुन्छ यति क्यु है त्यो प्यालेसभित्र जानको लागि। ल हेर्नुहोस्, हामी पनि अब यही क्युमा लाग्नेछौँ। ल हेर्न सक्नुहुन्छ है, चाइनाको बेजिङको मान्छेहरू। आज चाहिँ नि 4 जुन के अरे, यहाँ चाहिँ नि एकदम पहिला चाहिँ नि मान्छे मारेको रे, मान्छे मान्छे डोजर चलाइदिएको रे त्यही दिन रे। त्यही भएर आज एकदमै मान्छे धेरै छ। यहाँ बेजिङमा चाहिँ नि 28 मिलियन मान्छे बस्छ अरे, भनेपछि कति होला है, छक्कै परेको सुन्दा है। 28 मिलियन पपुलेसन चाहिँ नि यो बेजिङमा छ अरे के। त्यही भएर आज चाहिँ नि एकदमै मान्छे प्याक छ। अब हामी कति घन्टा लाग्ने हो है बहिनी, कस्तो लागिरहेछ है?
एकदम रमाइलो हुँदैछ। आज टाइम स्क्वायर र मान्छे।
ल यहाँ यी भ्लगरहरू हेर, अर्को भ्लगर यहाँ।
एकदम बिजी भइरहेको छ।
है।
यसरी गर्मी रहेछ है।
गर्मी हुन्छ यहाँ, 33 डिग्री हो दिदी।
1 किलोमिटर।
यसरी गर्मी रहेछ, my God.
मलाई मान्छे यति रहेछ कि हामी चाहिँ 1-1.5 घन्टा भयो लाइनमा बसेको, यो घाममा, 30 डिग्रीको घाममा बसेको है। त्यही भएर यस्तो लाएर बसेछ, यस्तो गर्मी छ। दिदी, कतिको गर्मी भइरहेछ हजुरलाई?
यसरी गर्मी भएछ त नि, पसिना आयो, जिउ तात्यो, भिटामिन डी पाएको छ।
त्यही त बहिनी, गर्मी भयो है एकदम।
गर्मी भयो।
मान्छे यति भिडहरू हजुरहरूले हेर्न सक्नुहुन्छ है एकदमै।
उनीहरूको लोकल टुरिस्ट धेरै।
हो। हामी चाहिँ 1.5 घन्टा क्युमा लाएर बल्ल भित्र इन भयो। अब अझै कता हो? ल, टोइलेट सोइलेट कता कता के के गर्नुपर्ने गरिहालौँ। देखेको घर चाहिँ नि पहिलोको राजाको, त्यहाँ चाहिँ नि लास छ अरे अहिलेसम्म होइन, त्यहाँ गएर हामीले हेर्न सक्छौँ। तर हामी आज त्यहाँ जान्न, त्यहाँ पहिला नै बुक गर्नुपर्छ अरे एक हप्ता अगाडि नै। त्यही भएर हामी त्यो घरमा जान्छौँ। घर चाहिँ नि माओ सेतुङको लास राखेको घर होइन, हामी त्यहाँ गएर हेर्न सक्छौँ, तर एक हप्ता अगाडि नै बुक गरेर हेर्न सक्दो रहेछ। ल हेर्नुहोस् है तपाईँहरूले, मान्छे यति होइन, एकदम क्राउड। त्यो चाहिँ नि अब
त्यहाँ दरबारमा हेर्न जाँदैछौँ हामी।
Many as 1 million people at the same time.
हाम्रो गाइडले यहाँ briefing गर्दैछ।
Yeah, in 1949, October 1st,
गाइडले यहाँ briefing गर्दैछ।
Yeah.
Chairman Mao standing on that red wall, yellow roof tower on the top.
Yeah. Yeah. Okay.
Over there with other officials together.
Okay.
Yeah, in 1949, October 1st, all the Beijingers standing here celebrate. You can see the flag over there.
Yeah.
That's the first flag rise up on October 1st.
Okay. Okay.
And after the flag raising ceremony, Chairman Mao standing over there made the declaration.
Okay.
Since today, New People's Republic of China was founded.
ल।
Everybody standing up.
Wow.
Yeah. Many years ago. Yeah, over there. Look at the building in the south. This one, it's called the Chairman Mao's Memorial House.
Oh, okay.
Yeah, you can see all the Chinese group wait run. You can see all want to go there to see Mao's body.
Oh, I see.
Yeah, so that have to make appointment 1 week before that.
Oh, 1 week.
Yeah. So you can see the statues in front of his house.
Yeah. Right.
That's made of granite.
हेर्न सक्नुहुन्छ एकदमै ब्युटिफुल फ्लावर। हामी त्यहाँ जाँदैछौँ होइन। हामी फोटो सेसन भइसक्यो। अब त्यहाँ देख्नुहुन्छ, अघि नै देखाइसकेँ मैले हजुरहरूलाई। कस्तो राम्रो फुल हेर्नुहोस् न होइन नि। ओ उहाँ चाहिँ नि अब त्यो राजाको मूर्ति छ, फोटो। ल ब्युटिफुल फ्लावर हेर्न सक्नुहुन्छ। यहाँ यस्तो park.
Yeah, look at here.
Can Sandy, can say something about this? What do you call this?
Yeah.
Place?
Tiananmen Gate Tower, the main entrance of the Emperor's House, Forbidden City. Look, Chairman Mao's pictures over there.
Chairman Mao's, yeah.
Yeah, that's in 1949, October 1st, Chairman Mao with other officials standing over there made the declaration New People's Republic of China was founded.
Okay.
So the first flag rising up every morning at sunrise.
Oh, sunrise.
The guards of honors, 36 people marching from the house inside. They close the traffic, open the fence to do the flag raising ceremony. Yeah, every morning at sunrise.
Every day.
Yeah, every evening at sunset, they will do flag lowering ceremony. You
हेर्न सक्नुहुन्छ यो भित्र मान्छे हेर्नुहोस् त, यति छ मान्छेको भिड। यो कताबाट आएको ग्रुप हो है। ओहो हो हो हो। ल हामी चाहिँ नि यो माओसेतुङको दरबार हेर्न जाँदैछौँ। मान्छेको घुइँचो यता देख्न सक्नुहुन्छ है सबै। ए बिहानदेखिबाट क्यु लाएर बल्ल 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 यहीँ पुग्यो है। यो चाहिँ नि पहेँलो छाना रातो वाल भएको दरबार है। पहिला यहाँ हिस्ट्री चाहिँ एकदमै ठुलो हिस्ट्री रहेछ। अनि यो राजाको चाहिँ एकदमै धेरै स्वास्नी, त्यसपछि यहाँ चाहिँ नि कति हजार मान्छे मारेको रे। यो यहाँ चाहिँ नि हुलदङ्गा हुँदाखेरि प्रोटेक्ट हुँदा मान्छेमाथि नै गाडी चलाएर एकदम धेरै मान्छे मारेको हिस्ट्री रहेछ। आजको दिन रहेछ, त्यही भएर आज यति भिड भएको कारण चाहिँ नि यस्तो रहेछ। यहाँ चाहिँ नि यस्तो रहेछ है। हामी भित्र पस्दैछौँ होइन। ल माओसेतुङको फोटो। हामी यो भित्र अब इन्ट्री हुन्छ, हेरौँ यहाँभित्र कस्तो के के छ है।
Welcome.
Touch गर्यो भने गुड लक हुन्छ अरे। ल
Yeah, touch the yellow dot for good luck.
Good lock. हामी चाहिँ नि भित्र इन भयौँ। हजुरहरूलाई मैले अघि नै ठुलो गेट। अब यो भित्र चाहिँ नि
For our leaders. Yeah, now we are getting inside Forbidden City, but we just get inside his number one gate.
Okay.
This is the first gate.
First gate.
That is the second gate.
Oh Oh my God.
You will see third gate behind.
Oh.
Three gates in front of all his offices and palaces. Why? Safety is very important.
Okay.
In ancient time, heavily guarded by the soldiers.
Yeah.
And if the enemy breaks the first gate, the
Yeah.
Then another gate.
soldiers can fight with them in this one.
Oh.
If they break the second gate, there is a third gate.
Ah.
Yeah. Three gates in front of his palace.
Okay. त्यहाँदेखि अर्को बिल्डिङमा आइपुग्यो हो राजाको। त्यो फर्स्ट गेट, यो सेकेन्ड गेट होइन। अब फेरि उहाँलाई चाहिँ नि के अरे फर्स्ट गेटमा अब दुश्मन आयो भने त्यहाँको आर्मीले लड्नु भयो होइन। सेकेन्ड गेटमा आएपछि सेकेन्ड गेटको लड्नु भयो। थर्ड तिनवटा छ अरे यस्तो गेट। ल हेर्न सक्नुहुन्छ कत्रो कत्रो गेट है।
वा, सो ब्युटिफुल है। फेरि अर्को दरबारमा आइपुग्यो हामी। त्यहाँ पनि हेर्नु सक्नुहुन्छ मान्छेको भिड हेर्नुहोस् है। ओ, त्यो तिनवटा हो नि त, तिनवटा गेट रे के उसको। ल कति धेरै हो, कति धेरै हो है। ए यस्तो ठुल्ठुलो, ए पहिलाको यो माओसेतुङले कति उस गरेर रहेछ भने हाम्रो के अरे राणा ज्यूहरू जस्तो के होइन। हेर्नुहोस् यहाँ माथि बुद्ध, यो 600 वर्ष अगाडि बनाएको कुरा है, यस्तो राम्रो छ है। हामी स्टिल क्युमा छ हेर्नुहोस्, ए भित्र जानको लागि यति लामो क्यु। ल हामी फेरि यो थर्ड गेट बल्ल सेक्युरिटी चेक गरेर हामी थर्ड गेटमा प्रवेश गऱ्यौँ। हाम्रो पासपोर्ट, हाम्रो सामान सब चेक गरेर बल्ल। हेर्नु त मान्छे, आमा के को मान्छे हो यस्तो। ए हामी ल पक्का अब त यो भित्रै छिर्यो है।
So we are going to meet the emperor very soon.
ल हेर्नुहोस् है, जताततै यस्तै कति राम्रो घरहरू, आमा दरबार।
I can tell you, anybody need bathroom? That corner over there.
Okay.
Anybody need bottled water from the gate? There is a grocery store, sell drinks, snacks.
Okay. त्यहाँ पानी त्यहाँ पर्छ अरे। We water.
If you want to go together.
मान्छे ल यस्तो राम्रो ठाउँहरू है, दरबारै दरबार, दरबारै दरबार, जता हेऱ्यो यस्तो छ। गर्मी त्यस्तै, हामी दिदीबहिनीहरू गर्मीले भुत्तुक्कै भएछ होइन दिदीबहिनी हो? हो त नि, यस्तो गर्मी गर्मी कति घन्टा भयो हिँडेको है, खुट्टै दुखिसक्यो हो। यहाँ घुम्न त्यति सजिलो छैन।
घटिसक्यो 2 किलो भन्नु।
2 किलो, हामी 2 किलो घटिसक्यो अरे ल दिदीले भनेको। अहिले चाहिँ हामी एकदमै गर्मी भनेर ब्रेक टाइममा आइसक्रिम खाँदा होइन भाइ?
आइसक्रिमले गर्मीको घामलाई शीतल बनाएको छ है।
हो नि त, गर्मी नै कति साह्रो क्या है, केही देख्दैन कि फोनको स्क्रिनमा। ल यो चाहिँ नि खनाल है हो। ल हेर्नुहोस् यहाँबाट कति छ, कति राम्रो ठाउँ। ल हामी स्टिल यहीँ नै हिँड्दैछौँ। ल हाम्रो ग्रुप यो, हाम्रो गाइड चाहिँ अगाडि हामीलाई बुझाउँदै हिँड्नु भएको छ है। हामी चाहिँ नि पछाडि पछाडि हिँड्दैछौँ। फेरि अर्को ढोका है, अर्को प्यालेसमा आइपुग्यो हामी। ल हेर्नुहोस् है, यस्तो प्यालेस त कतिवटा हो कतिवटा। ल फेरि त्यस्तै प्यालेस, हेर्दा त्यस्तै छ है। यो कतिवटा, ल आमा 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 आमा, कतिवटा कतिवटा। उता फेरि अर्को छ। ओहो थाकेर अहिले त घाम पनि यति घाम लाग्छ, 12 बजेको घाम पर्यो है। यो 30 डिग्री छ। मान्छेको भिड हजुरहरूले देख्न सक्नुहुन्छ है। ए जता हेऱ्यो त्यस्तै त्यस्तै, जता हेऱ्यो त्यस्तै है। औ ल हामी चाहिँ नि अझै स्टिल हेर्ने क्रममै छौँ, सकेको छैन।
1:30 करिब करिब बजिरहेको छ।
यो चाहिँ नि पानी राख्ने, आगो लागि इनकेस आगो लाग्ने भयो भने यहाँ पानीबाट उस गर्ने हो कि धुप राख्ने हो। जति हेऱ्यो त्यति यस्तो, जता हेऱ्यो त्यतै यस्तो। ए हामी कति घन्टा भइसक्यो यो हेर्नलाई हिँडेको, यस्तोको यस्तै, यता हेऱ्यो त्यस्तै, त्यता हेऱ्यो त्यस्तै। हँ? त्यहाँबाट आएको हो?
यो चाहिँ पाँचौँ कोर्टयार्ड है।
ए पाँचौँ है छ।
अझै छ छैन?
ओहो हो, ए कति हो कति हो, एउटा इलाकै रहेछ क्या, एउटा इलाकै।
यो फर्बिडन सिटीको चाहिँ पाँचौँ कोर्टयार्ड। अनि
एकछिन है भाइ, एकछिन। के रे भाइले भन्नु त?
यो चाहिँ यो फर्बिडन सिटीको चाहिँ फिफ्थ कोर्टयार्ड हो यो। पाँचौँमा आइपुग्यो हामी। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ गरेर यो फिफ्थमा आइपुग्यौँ। अझै यहाँदेखि हेर्नुहुन्छ तपाईँले तल टाढा हेर्नुहोस् त, परसम्म।
हो त नि, वहीँसम्म।
र यो फर्बिडन सिटी बनाउनलाई त्यही भएर चाहिँ 40 वर्ष लाग्यो अरे। यहाँ चाहिँ 40 वर्ष।
है
अनि यो यति यो सबै ह्यान्डमेड, हातले बनाएको, यो कुनै मेसिन युज भएको छैन।
ह्यान्डमेड हो।
यो भुइँदेखि माथिसम्म सबै यो फर्बिडन सिटी बनाउने मान्छेले नै, यहाँको चाइनिजहरूले बनाएको।
बनाएको है। कति सिपालो, कति बाबा बाबा, कति 600 वर्ष अगाडिको होइन, पत्याउनै नसक्ने।
ब्युटिफुल, नाइस, अनबिलिभेबल होइन? हजुर, पत्याउनै नसक्ने। यो तपाईँ यो माओ सेतुङको उसले यो रेभोल्युसन ल्यायो नि, त्यस पछाडि यो बनाउन सुरु गरेको रहेछ। त्योभन्दा पहिला राजाहरू बस्थ्यो, सम्राटहरू भनौँ न। त्यो सम्राटहरू बसेर चाहिँ आफ्नो मोनोपोली राज गर्यो। त्यसलाई चाहिँ 1949मा फालेर त्यहाँबाट माओ
तुङले?
तुङले चाहिँ अनि यो कम्युनिस्ट शासन ल्याएर यो सबै यो धेरै बनाएको रहेछ कि यो सबै सिटी।
ल, thank you भाइ फर इन्फर्मेसनको लागि।
For your video. Have a nice day.
मेरो बासै के हो त्यस्तै फेरि है।
Don't be lonely.
जता हेरे पनि त्यस्तै, जता हेरे पनि त्यस्तै है। कति हो, ए बाबा हो, ए हेर्नु तल, ल फेरि तल त्यस्तै। ए यो कतिवटा अरे धारा छ अरे, कति 40, यस्तै 40वटा यो यस्तो धारा। आमा जता हेऱ्यो नि त्यस्तै। फेरि यहाँ हेर्नु न अर्कै दुनियाँ, ए उतासम्म ल। ओ बाबा रे हो नि, के अचम्मको ठाउँ आमा आएर हेर्न पायो है। यहाँ चाहिँ नि ड्रागन क्रोकोडाइलको यहाँ नक्साहरू खिचेको रहेछ है। ल यहाँ हाम्रो टुर गाइडले सबै हामीलाई भन्दैछ है। फेरि अर्को, फेरि अर्को, अर्को, अर्को प्यालेस। यो त सातौँ होला है, जता हेरे त्यस्तै, जता हेरे त्यस्तै। अब खिच्दा खिच्दा पनि अब एउटै छ है। खाल्टो। तर यो भित्र चाहिँ नि एउटा कोठामा कति मान्छे सुत्छ, 200 मान्छे सुत्ने घर रे यो चाहिँ नि है। हामी यहाँ हिँडी हिँडी थाकेर एकछिन ब्रेक गरेको। ब्रेकमा यहाँ हाम्रो सोल्टीले गीत गाउनु भएको छ, होइन बहिनी? ओ कस्तो गर्मी भयो, थाक्यो, त्यस्तै त्यस्तो दरबार हेर्दा हेर्दा वाक्क भइसक्यो अहिले त।
पहिला स्वर्गद्वारी हेर्दैछु।
अहिले त अनि अहिले त धेरै हेरेपछि त जे पनि त्यो उस्न लाग्दो रहेछ क्या।
कस्तो हुँदो रहेछ ठाउँ।
चाहिँ नि हाम्रो यो हाम्रो भन्न आएको यो राजाको रखौटीहरू राख्ने घरहरू छ अरे यता, होइन? अनि यो चाहिँ नि के अरे सोल्टी?
यो रानी हो, रखौटी रानी।
रानी। रखौटी रानीहरू राख्ने प्यालेसहरू रे क्या यिनीहरू सब। यो राजाको, यहाँको राजाको कतिवटा स्वास्नी थियो अरे, त्यही भएर चाहिँ नि यहीँ रहेछ कि कुन रानीको कुन प्यालेस भनेर यहाँ यस्तरी नामै राखेको रहेछ। यता फेरि अर्कै, यता यता कति हो कति हो राजाको त्यो रखौटी बुढीहरू राख्ने प्यालेस है, गनेर साध्य छैन। रुख हेर्नु सक्नुहुन्छ है, यस्तो यो कति ल कति वर्षको, 100 वर्षको अगाडिको रुख होला यो। आज चाहिँ यहाँ स्कुलको बच्चाहरूको भिजिट रहेछ है, सो मेनी स्कुलको बच्चाहरू। यता हामी थाकेर एकछिन आराम गर्दैछौँ। ड्रागन रुख रे यो चाहिँ नि, 500 इयरको ड्रागन रुख। ओहो हो हो है, एकदमै राम्रो। यहाँ अब फेरि यो गार्डन, स्प्रिङ गार्डन भएकोतिर जाँदैछौँ। यो घर चाहिँ नि यस्तो हेर्नु माथि, ओहो सिलिङ कति राम्रो है। यस्तो एउटा यो चाहिँ नि यस्तो हल जस्तो रहेछ यो।
त्यहाँ माथि कसरी बनायो?
है, हो नि त। यो चाहिँ नि त्यो भित्रबाट यहाँ छिर्यौँ, हेर्नुहोस् त यस्तो यो यहाँ चाहिँ नि आनन्द, उहाँहरू चाहिँ नि आनन्द गरेर बस्ने ठाउँ हो यो चाहिँ नि है।
Looks like This is the summer pavilion.
Summer garden यो चाहिँ नि। यहाँ चाहिँ नि माछा रहेछ यी यहाँ त्यहाँनिर मजाले बसेर समरको टाइममा चिसो खाने, माछा हेर्दै है। अनि यी यस्तो यहाँ अगाडि यहाँ यो चाहिँ नि आर्टिफिसियल यस्तो के अरे पहाड गरेर माथि चाहिँ नि दरबार टेम्पल बनाएको रहेछ है। यो चाहिँ नि आर्टिफिसियल है बनाएको चाहिँ। वाउ। यो चाहिँ नि लास्ट, अब लास्ट गेटमा आइपुग्यो। यो चाहिँ नि लास्ट गेट रह्यो है, आजको दरबारको लास्ट गेट। हामी 2-3 घन्टा भयो हामी हिँडेको है। हाम्रो टुर गाइडले भन्दै हुनुहुन्छ।
Inside the red wall, that's a Forbidden City. You can see east way, west way, all the red wall inside, that's a Forbidden City.
Thank you Eddie. हामी अब लास्ट गेटबाट फेरि निस्किँदैछौँ। निस्किँदा पनि त्यस्तै भिड है, अघि पस्दा नि त्यस्तै भिड, निस्किँदा नि त्यस्तै भिड, मान्छे मान्छे आउनै छुट्टिएन फेरि। ल यो हामी अब यो गेटबाट निस्क्यौँ, सब हेरेर यो लास्ट वाल हेर्नु त, गेट कत्रो, आमामामा है।
This is the Jingshan Mountain, man-made mountain behind Forbidden
जता हेरे नि मान्छेको थुप्रो। यो खोला, यहाँ चाहिँ खोला रहेछ। कति धेरै माछा रहेछ भने।
गोल्डनै गोल्डन।
ओ, त्यहाँ त पहिल्यै माछा। आम्मा आम्मा, यो खोला यो वहाँसम्म रहेछ। अब हामी बाहिर निस्क्यौँ। ल, बाहिरको सिटीहरू हेर्ने हो। हामी चाहिँ डुलेको दरबारको map.
And this is office Yeah, the dressing room, the official scholars test room. Then we pass from this gate to see Empress House, Empress House. This is the concubine's house, concubine's house. The last one is a garden. 500 years old dragon tree right here.
Garden, yeah.
This is this gate.
Last.
Yeah.
Wow.
We walk from so here to You can see all around the blue one.
From here to there. Wow.
That's the moat. That one.
That one.
Yeah,
यो खोला चाहिँ नि, त्यो खोला चाहिँ नि चारैतर्फ चाहिँ नि त्यो खोला छ अरे।
This side,
This side, this side, चारैतर्फले यो दरबारलाई घेरेको छ अरे। यो खोला 3 फिट गहिरो छ अरे है यो खोला चाहिँ नि। उता पनि छ है दरबार। अब हामी बाहिर निस्क्यौँ। अब हाम्रो गाडी कुरिराखेको छौँ। हेर्नुहोस् त, मान्छेहरू यति छ। ट्राफिक लाइट गर्दैछौँ। हेर्नु त, यहाँको बाटोहरू यति वाइड होइन, यति फराकिलो है। हाम्रो युके भन्ने मात्रै हो, कस्तो उस छ है। र यहाँ केटीहरू ड्रेस लाएर स्कुटर चलाउँदैछ, ए साइकल चलाउँदैछ कोहीले। यहाँ चाहिँ स्कुटर र साइकल चाहिँ एकदमै फेमस रहेछ यो ठाउँमा। कति शीतलो। ल, हामी चाहिँ नि सब घुमेर आइसक्यौँ। अहिले मिनी भ्यानमा चढेर थाक्यो होइन दिदी? अब लन्चको लागि हामी जाँदैछौँ। ल, गर्मीले हेर्नु न, मेरो गाजल साजल मेकअप सेकअप ल सबै खोलै खोला। हामी लन्चको लागि अब यहाँ एउटा चाइनिज रेस्टुरेन्टमा आयौँ। हेरौँ अब भित्र गएर कस्तो छ। Wow, looking so nice Chinese restaurant. हामी लन्चको लागि यहाँ आएको छौँ है। लुक्स नाइस के। हाम्रो लन्च, हामी लन्च खाँदैछौँ अनि आउँदैछ। ल ल, कोही खाँदैछ, कोही आउँदैछ होइन। सबैले इन्जोय गर्दैछ। कोही भेजिटेरियन, कोही पोर्क नखाने, कोही पोर्क खाने। हाम्रो भेनाले बियर खाने है। चेस भेना, इन्जोय। त के खाँदै हो?
चिकन।
हो।
के भन्छ यसलाई?
नानीहरूले
डगको मासु ल्याएको, त्यस्तै नक्सामा भाँडा पनि त्यस्तै होइन, सेम।
पेन केक बनाउनु पर्यो यो।
चाहिँ नि लन्च खाएर अनि फेरि समर प्यालेसतिर अर्को कता चाहिँ नि पार्कतिर घुम्न जाँदैछौँ। यहाँ गीत गाएर रमाइलो गर्दैछ है हाम्रो टोली।
No natural air conditioning.
Building.
Yeah, no air conditioning system in Beijing Forbidden City. So the royalty
ल।
हजुर नमस्ते, समर प्यालेसमा आएको छौँ। हाम्रो गाइड सिन्डी यहीँ हुनुहुन्छ। उहाँले हामीलाई समर प्यालेस
हामी लन्च खाएर अब फेरि समर प्यालेसमा घुम्न आएको छौँ। दिदी, कस्तो भइरहेको छ?
रमाइलो भइरहेको छ।
यता
रमाइलो भएको छ दिदी।
समर प्यालेसको गेट है। अब हामी यहाँ घुम्न जान्छौँ।
बिस्तारै।
ल ल है, ल है, ल यहाँ त यस्तो कति राम्रो ठाउँ रहेछ है। ल हेर्नुहोस् त,
Hotels just like this.
Beautiful है।
Many years ago,
ल यहाँ यत्रो फेरि गेट, यता पनि त्यस्तै है। एकदम मजाको रहेछ, सफा एन्ड वाइट एन्ड राम्रो रहेछ है। समर प्यालेस भनेको रुखै रुख, ग्रिनरी यस्तो रहेछ। ल यहाँ लेकमा आइपुग्यो, मेनमेड रे यो लेकको नाम। हामी आइपुग्यो। ल यहाँ बोटमा चढेर यहाँ घुम्न जाँदैछ मान्छेहरू है। सो ब्युटिफुल। हामी राम्रो ठाउँमा आइपुग्यो है। फेरि साह्रै ब्युटिफुल रहेछ है यता त। ल यस्तो ल यहाँ फोटो सेसन हुँदैछ है हाम्रो हिरोहरूको। हाम्रो हिरो सोल्टी, हिरो भाइ, हिरो दुईटा भेना। ओहो।
Video viral, photo viral.
Viral भएर है। ओ।
ल, हामी चाहिँ एउटा यो पुरानो घरको
It also can capsize the boat.
Look here, it's beautiful.
That means if you are like a boat, people like the water.
यो चाहिँ नि सबै हातले बनाएको घरहरू है, पुरानो।
If you do good to the people support you, then your dynasty will be last long time.
so beautiful है। boat जस्तो बनाएको है दिदी? त पानी जहाज पनि हेर्नु न, सबै यस्तो चाइनिज घरको जस्तै पानी जहाज पनि यस्तो होइन।
If you
कस्तो राम्रो है दिदी।
He said, okay.
यो कोरिडोर चाहिँ कति मिटर लामो रे भाइ?
Different features. Yeah, when you walk inside,
यहाँ चाहिँ ए कति हो थरी Colour painting छ अरे।
enjoyable. What?
Corridor.
728 meters.
728 meter long.
On the left side, that's a Peking Opera House.
है।
Many years ago, yeah, the royalty families enjoy Peking opera very much. The singing like that.
Okay.
Yeah.
माथि त्यहाँ चाहिँ नि बुद्धिस्ट टेम्पल रहेछ है, गुम्बा। हामी जान सकेनौँ आज एकदम, किन लेट भइसक्यो, त्यही भएर है।
Mother fight for him to get the dragon chair. Yeah, he had so many brothers. Everyone want to be the next emperor, but he's a lucky one, successful, and his mother helped him a lot. In order to thank you for his mother to enjoy the afterlife, when she came to be the Empress Dowager, which is called Empress Mother, this best house for her to enjoy. So the size is bigger, the decoration is nicer. You can see she is not a dragon, not a phoenix. So her courtyard just have a deer and crane and flower vase. Why? Because the deer and crane represent happy long life. Yeah. So look at the building has a name, Le Shou.
यहाँ त अब घरै घर होइन। अनि उसले भन्दैछ यो यहाँको एउटा राजाको आमाको घर त्यो अघिको।
That's a city.
अनि
Everybody in the summer palace.
Summer palace.
So the royalty families here. Everybody be careful.
Royalty family.
Don't make mistakes. Yeah.
यो गोल्डन गेट यहाँ माथि राजा यो प्यालेसमा आएर बसेको बेला यहाँ माथि अब रातो लालटिन बाल्ने थियो अरे। त्यसको मतलब यहाँ राजा बसेको छ भनेर थाहा पाउनुको लागि रे है। ल, यहाँ अर्को फेरि दरबार है। के के हो, के के हो, हो हो, मयुर, ड्रागन होइन, के के। ल हेर्नुहोस् यहाँ ड्रागनहरू कत्रो कत्रो। ओ, यो ढुङ्गाहरू यस्तो, यस जता गयो त्यतै यस्तै ब्युटिफुल छ है।
Yeah, represent emperor and empress. Yeah.
हाम्रो यहाँ टुर गाइडले के के भन्दै हुनुहुन्छ?
You can choose yourself because the Great Wall is very steep and somebody can climb further and you can go further. Somebody think one tower, two towers is enough. You can stop, then come back. Yeah, we don't force you to go to the top. Yeah, but the Forbidden City is a rule. Everybody have to finish all the stuff. So a lot of walk. After
त्यो के अरे पनि खै के भन्छ अरे पनि के हो यस्तो? ए मुखै मुख है।
China have 56
ओ look, यहाँ खरले छाएको घर।
Han people like us are majorities, covers 90%.
China Gate, wow.
Other 10% are minority nationality groups, 55.
Hey.
55, wow.
They're like Zhao, Hmong, yeah, Mongolian, Tibet, Miao, yeah, Dai.
China Gate. Miao.
Yeah, I like to meet that Miao people.
China Gate.
Yeah, Miao, Dai, yes, they're over there.
Yeah.
Most of them in the southwest part of China.
Tea house हाम्रो लास्ट आजको। यहाँ चाहिँ टी सेरेमनी गर्ने रे आजको लास्ट डे भनेर। भोलि चाहिँ नि फेरि अर्कै डे सुरु हुन्छ। आजको यहीँ एन्ड गर्नको लागि हामी चाइनिज टी पिउनको लागि आएको छौँ। ल हेर यहाँ, वाउ।
你看他们学校上卫生间
像我们的新新新
卫生间在右边。
Different different cup variety, look. Wow, हेर्नु यहाँ कपको ऊ है, Tea cup, wow, beautiful.
Tea, more than 4,000 years history.
Wow.
So in China, tea is our national drink, most popular. Today we choose the five special tea, most special Chinese tea, very high quality. I will show you how to drink.
ओके. चाय आज यहाँ चाइनिज चिया सेरेमनी. हेर्नु न, कप छैन, सानो सानो, हाम्रो एकदम सानो छ है।
Special.
Thank you. Cover?
Yeah, cover it.
Okay, cover गरेर अनि त्यसपछि
टी हाउसमा आएर।
It's hot, be careful.
रेस्टुरेन्टमा डिनरको लागि आएको। Wow, oh, it's beautiful. ल, हाम्रो डिनर आउँदैछ एउटा एउटा गरेर है।
यो सबै एउटा पिस पुग्छ होइन?
डिलिसियस। ल, अब हामी टन्न खाएर फर्कियो, अब होटलमा जाँदैछौँ। ल, बत्ती सत्ती मारिदियो गाडीको, अँधेरो भयो। ल, good night, bye bye, good night.